नमस्कार। बगैँचा.कमद्वारा सञ्चालित कार्यक्रम भलाकुसारीमा म एलबी मुखिया यहाँलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउँदछु। आज हामीसँग एकजना त्यस्ता नक्षत्र व्यक्तित्व हुनुहुन्छ जसको बारेमा भन्न म आफूलाई अयोग्य ठान्दछु। उहाँको कृतिले नै उहाँको बारेमा बोल्नेछ। उहाँको कृतिको बारेमा भन्नुपर्दा 2039 सालमा रेडियो नेपाल प्रवेश, त्यसपछि प्रतिभाको खोजी 2040 सालमा, त्यसको साथै बृहत युवा राष्ट्रिय गीत प्रतियोगितामा प्रथम 2040 सालमा, त्यसै गरी 2059 सालमा राष्ट्रव्यापी आधुनिक गीत प्रतियोगितामा प्रथम, जसमा चाहिँ रामकृष्ण ढकाल, सपना परियारलाई पछि पार्दै प्रथम हुनुभएको हामीलाई जानकारी भएको छ। र उहाँको कृति एल्बमहरूमा 2058 सालमा पहिलो एल्बम अन्तराल, त्यसै गरी 2059 सालमा निरन्तर, 2063 सालमा अविरल र 68 सालमा आवृत्ति, यसै गरी चारवटा एल्बम चाहिँ निकालिसक्नु भएको छ, जसमा सबैभन्दा दर्शकले मन पराउनु भएको, रुचाउनु भएको एउटा कालजयी ऐतिहासिक गीत दाइले गाउनुभएको छ, जो कहिले पनि मर्ने छैन, त्यो अविरल एल्बममा चाहिँ आबद्ध छ। सायद यहाँले थाहा पाइसक्नुभयो उहाँ को हुन्छ भनेर। उहाँ हुनुहुन्छ हाम्रा वरिष्ठ गायक। त्यतिले मात्रै उहाँको परिचय खुल्दैन, उहाँ एउटा समाजसेवी पनि हुनुहुन्छ। त्योभन्दा पनि म उहाँको बारेमा कायल भएको छु कि उहाँ एकदम सरल सोझो एउटा पक्का नेपाली हुनुहुन्छ। दाइलाई म उहाँ स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ कुबेर राईज्यू।
हजुर हजुर, नमस्कार।
दाइ नमस्कार, कार्यक्रममा स्वागत छ।
हजुर,
हजुर,
यो के अरे बगैँचा.कमद्वारा सञ्चालित कार्यक्रममा मलाई स्थान दिनुभयो, मुरी मुरी धन्यवाद भन्छु र दर्शकहरूलाई पनि म आभार के अरे अभिवादन चढाउन चाहन्छु।
भर्खरै मात्र बगैँचाले बगैँचा नाइट कार्यक्रम सम्पन्न गरेको छ, जसमा अहम भूमिका खेल्नुहुने हाम्रा श्रद्धेय दाजु कुबेर राई दाई हाम्रो सामु हुनुहुन्छ। दाई, कार्यक्रम कस्तो रह्यो?
कार्यक्रम सोको हिसाबले हेर्दाखेरि कार्यक्रम राम्रो मानिन्छ, मैले माने। उपस्थितिको हिसाबले, प्रस्तुतिको हिसाबले पनि राम्रै हो। तर त्यहाँ पुग्नलाई जुन यहाँहरूलाई गाह्रो भयो त्यो कुरो मैले महसुस गरिरहेको छु। अब त्यस्तै हो, तर जुन जुन चुनौतीपूर्ण काम गर्नुभयो, सक्सेस पार्नुभयो, हामीले पार्यौँ, हामी सबै मिलेर पार्यौँ, यो कुरो ठुलो उपलब्धि हो जस्तो मलाई लाग्छ र राम्रो रहेको हो।
अवश्य पनि यहाँको अहम भूमिका रह्यो। अनि दाईको यो चाहिँ कति पटक हो त हङकङ प्रवेश?
छैटौँ हो, तर म फेरि बगैँचालाई सम्झन चाहन्छु, सुभाष राईलाई सम्झन चाहन्छु, विल्सन विक्रमलाई सम्झन चाहन्छु। सुभाष राई, विल्सन विक्रमद्वारा सुभाष राई, सुभाष राईद्वारा बगैँचामा म आउनु पाएँ। यो मेरो 7 वर्ष 8 वर्ष पछाडिको ग्यापको पछिको यो आगमन हो र बगैँचालाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। मेरो पुरानो श्रोताहरू, पुरानो दर्शकहरू मैले भेट्न पाएँ, त्यो अर्थमा म एकदम खुसी छु।
लामो समय भएछ दाई, 7-8 वर्ष नै भएछ होइन?
हजुर हजुर।
यसको मतलब 7-8 वर्षमा हङकङमा धेरै चेन्जेसहरू आएको देख्नुभयो होला। एउटा विकासका पूर्वाधारका आधारमा अथवा कलाकारहरूमा अथवा दर्शकहरूमा के भिन्नता पाउनुभयो दाइ पहिला र अहिलेकोमा?
अब त्यो विकासको पूर्वाधारको विकासको हिसाबले त अब यहाँ त रातारात चेन्ज हुने भयो, त्यो मैले भनिराख्नु पर्दैन। अब प्रशासनिक पनि केहीहरू पहिलाभन्दा अलि फरक लाग्यो र यहाँनिर अब साङ्गीतिक हिसाबले पनि अलिअलि त चेन्ज भइहाल्छ नि। अब 7-8 वर्ष भनेको निकै लामै पिरियड हो। अहिलेको यो हातैमा विश्व भएको जमानाको हिसाबले हेर्दाखेरि निकै लामो अन्तराल हो र चेन्ज त देखिन्छ नै हो।
हजुर, दाइलाई मैले अलिकति विगततिर लान चाहेँ, म विगततिर लान चाहन्छु दाइलाई। यो गायन क्षेत्र दाइ कहिलेदेखि, कुन उमेरमा र कसरी र प्रेरणाको स्रोत चाहिँ कसलाई ठान्नुहुन्छ, कसरी सुरु गर्नुभयो?
म मेरो पारिवारिक गायन साङ्गीतिक उसमा रुचि राख्ने भनेको चाहिँ मेरो पारिवारिक नै रहेछ। किन म सानो फुच्चे हुँदा 3-4 वर्षको उमेर हुँदादेखि नै मैले बाबाले मादल बजाएर त्यो पूर्वेली मारुनी गीतहरू गाएको सुनेको, तबला बजाएको सुनेको, अनि उहाँले राम्रो मिठो गाउनुहुन्थ्यो। म रहेछ, म कसरी थाहा पाएँ पछाडि त्यो स्वरहरूको त्यो के भन्छ त्यो स्वरहरू चल्ने तरिका, मूर्छना, त्यो आरोह अवरोह जुन किसिमले कलात्मक गर्नुहुन्थेछ मलाई सानोमा थाहा भएन। अनि त्यसरी म पारिवारिक किसिमले साङ्गीतिक माहौलमा हुर्किएछु। पछाडि आएर त्यतिखेरको जमानामा रेडियो मात्रै सुन्ने, अब रेडियोहरूको गीतहरू कपी गर्नु खोज्ने, र गाउँमा त्यतिखेर अब केही हुन्न थियो, टेलिभिजन थिएन। अनि कहिलेकाहीँ रामलीला भनेर त्यो रामको के केहरू देखाउने नाटक जस्तो आउँथ्यो, त्यस्तोहरू हेर्नु जान्थ्यौँ। ड्रामा हुन्थ्यो, सामाजिक ड्रामाहरू, ड्रामामा हामी गीत गाउँथ्यौँ। गर्दै गर्दै त्यो अरूले गीत गाएको देखेर, अरूले ड्रामा खेलेको देखेर त्यतातिर मन भुलिँदै गयो। अनि सायद त्यतिखेरको जमानामा मनोरञ्जन खोजेको होला। अहिले हो भने त सायद मोबाइलमा रमाउँथ्यो होला, टेलिभिजनमा रमाउँथ्यो होला, कम्प्युटरमा रमाउँथ्यो होला, त्यो विश्व आफ्नै उसमा छ। तर त्यतिखेर चाहिँ मनोरञ्जन खोज्दै जाँदाखेरि गाउने रहर भयो अनि गीत गाएर सबैको मन जित्नु चाहेँ। अनि त्यसरी यस्तै 14-15 वर्षकोदेखि हो।
उमेर चाहिँ कति थियो होला दाजु त्यतिखेर? हजुर
अनि 15-16 वर्षको उमेरमा चाहिँ सार्वजनिक किसिमले गाउन थालेँ। त्यस पछाडि मानसिंह थुलुङ भन्ने गाउँमा दाइ हुनुहुन्थ्यो, सूर्य थुलुङ, मानसिंह थुलुङ। सूर्य थुलुङ चाहिँ आइहाल्नु भयो अगाडि नै रेडियो नेपालमा। अनि मानसिंह थुलुङ र म चाहिँ वहीँ थियौँ, उहाँ ड्रामाहरू गर्थ्यौँ, गीतहरू गाउँथ्यौँ। त्यसरी उहाँ अलिक एक वर्ष अगाडि मानसिंह थुलुङ काठमाडौँ आउनुभयो, साथै मलाई पनि उहाँले ल्याउनु भएको काठमाडौँ रेडियो नेपालमा ल्याएर 38 सालमा भोइस टेस्ट दिएर 39 सालमा पास गरेर पहिलोचोटि मानसिंह थुलुङकै सङ्गीतको मैले रोजेको फुल भन्ने गीत गाएर रेडियो नेपाल प्रवेश गरेको। त्यो हिसाबले हेर्दाखेरि म पारिवारिक किसिमले साङ्गीतिक माहौल भएको हुनाले त्यसरी म सङ्गीतमा होमिएँ होला, अनुरागी बने होला र त्यसलाई पृष्ठपोषक सहयोग गर्ने चाहिँ मानसिंह थुलुङलाई मान्नुपर्छ।
हजुर हजुर। उहाँ चाहिँ सङ्गीतकार हुनुहुन्छ होइन, वरिष्ठ सङ्गीतकार हुनुहुन्छ।
हजुर, सङ्गीतकार, गीत पनि गाउनु पनि हुन्छ अलि।
एउटा यस्तो सुन्दर ठाउँमा जन्मिनु भयो होइन, जहाँ प्रकृतिले नै सायद मेरो विचारमा चाहिँ प्रकृति नै यति सहयोगी छ।
हजुर,
अनि त्यसमा दाइले यो गायनको कुनै औपचारिक ज्ञानहरू लिनुभयो कि लिनु भएन, अथवा आफूलाई प्रमोट गर्न चाहिँ के के प्रयासहरू गर्नुभयो दाजु?
मैले गाउँमा पहिला त सुरु सुरुमा त अरूको गीत गाएर सिकेको हो। तालमा गाउनु चाहिँ मलाई अटोमेटिकली आयो, त्यो कसरी आयो मलाई थाहा भएन। त्यो गीतलाई म एकदम सिरियस भएर सुन्ने गर्थेँ। सिरियस भएर सुनेपछि अब त्यो कहाँ बिट कता पुग्यो जम्मै मलाई त्यतिकै अटोमेटिकली कण्ठ हुन्थ्यो। र कहाँनिर रोक्नुपर्छ, कहाँनिर होल्ड लामो गर्नुपर्छ, कता छिटो कुद्नुपर्छ भन्ने त्यो यादै भएर तालमै गाउँथेँ मैले। अनि अब सिक्दाखेरि त विभिन्न किसिमले सिकियो नि। स्वर घुमाउनुहरूलाई अब बोझोको एउटा बोझो भन्ने एउटा वनस्पति हुन्छ, त्यो बोझो चपाएर अप्ठ्यारो भएको स्वरलाई चाहिँ हजार सयौँ पटक गाएपछि त स्वर त त्यतिकै हुने भयो, घुम्ने भयो। अनि सौर भन्ने एउटा रुख हुन्छ, त्यसको बोक्राहरू के के गरिएन, छहरामा गएर गीत गाउँदा सास तुनेर झन्डै मऱ्यो। अब त्यतिखेर सिक्नुपर्छ भन्ने थाहा थिएन। र मैले मभन्दा ठुलो ठुलो मान्छेहरूलाई सोध्थेँ कि गीत आवाज मिठो बनाउन, राम्रो गीत गाउन के गर्नुपर्छ भन्दाखेरि कतिले बोझो खा भन्यो, त्यसरी खाएँ। कतिले सौरको बोक्रा खा भन्यो, त्यो पनि खाएँ। कतिले छहरामा गएर गीत गायो भने त्यो पनि गाएँ। तर छहरामा गएर गीत गाउँदा चाहिँ त्यो निसासिएर त्यहाँबाट कहिले एकचोटि गएपछि कहिले गइनँ। अनि पछि मात्रै जब रेडियो नेपाल त्यसपछि माफ गर्नु होला, त्यस पछाडि मानसिंह थुलुङ दाईसँग अब गाउँमै अलिक नजिक चिनजान भयो। अनि उहाँले तालको बारेमा 5 8 7 8 2 4 6 8 भनेर त्योहरू बताउनु भयो। त्यसको भाग विभागहरू छुट्याइदिनु भयो, मात्राहरू छुट्याइदिनु भयो। त्यहाँबाट झन् मलाई सजिलो भयो। अनि म काठमाडौँ गएँ 38 सालमा। एकराज राई, सङ्गीतकार एकराज राईले धेरै कुरो सिकाउनु भयो, कसरी सरगमलाई चाहिँ कसरी पढ्ने, त्योभित्र कतिवटा नोटहरू हुन्छ भन्ने कुरो उहाँले सिकाउनु भयो। अनि रेडियो नेपाल लगेर हार्मोनियम बजाइदिनु भयो एकराज दाईले, त्यसरी मैले भोइस टेस्ट दिएको हो। अनि त्यस पछाडि 2040-41 सालतिर चाहिँ प्रज्ञा प्रतिष्ठानले कलाकार प्रशिक्षण भनेर हरेक विधामा, कसैलाई त्यो ड्रामामा, कसैलाई मेकअपमा हामीले गायौँ, कतिले वाद्यवादनमा, डान्समा, विभिन्न नयाँ प्रशिक्षार्थीहरूलाई चाहिँ स्कलरसिप दिएर सिकाउने गर्थ्यो। अहिले त्यही काम चाहिँ राष्ट्रिय नाचघरले गर्दै होला सायद।
सांस्कृतिक संस्थानले। पहिला त्यतिखेर मैले अम्बर गुरुङसँग ट्रेनिङ लिएको, उहाँको सब्सटिट्युटमा कहिलेकाहीँ दिपक जङ्गम आउनुहुन्थ्यो, त्यसरी मैले सङ्गीत सिकेँ। अनि त्यस पछाडि भारतीय पूर्वीय क्लासिकल सङ्गीत चाहिँ मैले कृष्णनारायण श्रेष्ठबाट सिकेँ, उहाँ अहिले बितिसक्नुभयो। यस्तै तरिकाले सिक्दै आएको हो।
अनि दाइको त एउटा साङ्गीतिक माहौल अथवा साङ्गीतिक परिवार पनि हुनुहुन्छ।
हजुर
अनि सुन्नमा आएको छ, मैले पनि दाइको बेला बेला न्युजहरू हेर्ने गर्छु।
हजुर,
दाइले अहिले त हालसालै सङ्गीत प्रशिक्षण पनि दिनुहुन्छ अरे, अथवा सङ्गीतद्वारा समाजसेवा पनि गर्नुहुन्छ अरे गाउँमै भन्ने कुरो पनि सुन्नमा आएको छ। दाइ, यसमा कतिको सत्यता छ?
सत्य नै हजुरले सुन्नुभएको, किनभने म एउटा अन्नकन्टार गाउँमा जन्मेको मान्छे, पछाडि आएर काठमाडौँ बस्न मन लागेन, अनि इलामै गएर सङ्गीतलाई सेवा गरेर छुट्टै किसिमको रेकर्ड राख्छु भन्ने अप्रत्यक्ष जानी नजानी मैले त्यो सम्झेछु कि अरे म अहिले सम्झेछु। अनि इलामै गएर एल्बम पनि बनाएँ, इलामै गएर हङकङ पनि आएँ। त्यस पछाडि अब इलाम बसेर नि हुँदो रहेछ, यहीँबाट काम गर्छु भनेर झन् मनोबल बढ्यो। अनि त्यही क्रममा हामीले गाउँमा चेतना फैलाएर कलेज पढ्ने भाइहरू छुट्टीमा आएको बेला उनीहरूलाई सम्झाएर बाटोहरू खन्थ्यौँ। अनि एउटा समितिले खन्दै गयो, त्यसले स्टप गर्ने, अर्कोलाई फेरि ऊ जगाएर अर्कोतिर खन्यो, उसले नि स्टप गर्ने, गर्दै गर्दै सयपत्री क्लब भन्ने छ, सयपत्री परिवार, त्यो पशुपतिनगर गाविसपट्टि, म श्रीअन्तु गाविसको, उता पशुपतिनगरकोहरूले सिक्ने कुरो राख्यो। अनि सिक्ने कुरो राखेको चाहिँ अब गाउँमा कति पैसा लिने, अब त्यसै चाहिँ म सिकाउँदिनँ भन्ने मैले उ गरेको थिएँ, किनभने त्यसै सिकायो भने महत्त्वहीन भनेर भएर जान्छ। अनि पैसा लिनु भन्दाखेरि ल तिमीहरूले मलाई हामी मिलेर बाटो खनौँ भन्यो। अनि बाटो खन्यौँ, घोडेटो खन्यौँ। प्राविधिक चाहिँ त्यो गाविसको प्राविधिक चाहिँ क्लबको अध्यक्ष थियो। अनि उसैले हेऱ्यो, सानो सानो भाइ, मभन्दा उमेरमा सानो, अनि उसैले बाटोको डिरेक्सनहरू हेऱ्यो। अनि त्यसरी बाटो खन्यौँ। बिचमा सिद्धि खोला भन्ने पर्थ्यो, त्यहाँनिर चाहिँ अब पुल लगाउने कुरो हो। मैले चाहिँ खोला फारिदिउँ, ठुलो फाटिलो खोला बनाइदिउँ, बगाउँदैन त्यसले, खोला शक्तिहीन हुन्छ भनेर भनेको थिएँ। उनीहरूले पुलै लाउने भयो। अनि पुल लाउने भएपछि जीविसतिर गयौँ, जीविसले अलिअलि पैसा दियो, गाविस दुईपट्टि गाविसले अलिअलि दियो, अनि गाउँमा अलिअलि झोडायौँ, लेबरहरू आफै लाग्यौँ, बालुवा त्यहीँ निकाल्यौँ, ढुङ्गा गरेर चाहिँ पुल चाहिँ गाडी छिर्ने बनाएको थियौँ। अनि गत साल त्यहाँ गोलिया भन्छ, रुखहरू काट्ने साथीहरू आउनुभयो, प्रेमचन्द्र काजी भन्ने र पेमा योल्नु भन्ने, उहाँहरूले त्यो त्यहाँ मेसिन लाएर रुख लाँदाखेरि मेसिन लाएर पशुपतिनगर गाविसपट्टि चाहिँ ठुलो मोटर चल्ने बाटो बनाएको छ। अब त्यो मेरोपट्टि चाहिँ बाँकी छ, त्यो चाहिँ पछाडि मैले सोचेको छु एकल कार्यक्रमहरू गरी मागेर त्यसबाट उठे बापतको चाहिँ यता मेरोपट्टिको चाहिँ काम सल्टाउँछु भन्ने सोचेको छु। यो मैले गरेर मात्र हुने पनि होइन, म त्यस्तो ऊ पनि होइन, तर यो कस्तो भनेदेखि मैले ठानेको चाहिँ, मैले कथा पढाएको थिएँ, घाँसीले कुवा खनाउँछु भनेको कुरो सुनेर भानुभक्तको मनमा केही रेकर्ड राख्नुपर्ने रहेछ, केही इतिहास छोड्नुपर्ने रहेछ भन्ने जागेर उसले कवि भएको भनेको सुनेको थिएँ। त्यस्तै सयपत्री क्लब अरू मेरो त्यो यो के भन्छ प्रशिक्षण र समाजसेवा चाहिँ ले चाहिँ घाँसीको काम गरोस् भन्ने मात्रै हो।
गायनद्वारा, एउटा सङ्गीतद्वारा राष्ट्रलाई, समाजलाई पनि केही गर्न सकिन्छ भन्ने चाहिँ दाइको नौलो प्रयोग होला।
हजुर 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 हजुर
यो अति नै दाइ यो उदाहरणीय छ, मननयोग्य छ। एउटा देशले, एउटा राष्ट्रले गर्नु नसकेको काम दाइले गर्नुभएछ, यसप्रति हामी धेरै प्रभावित छौँ र त्योभन्दा पनि गौरवान्वित छौँ। अनि दाजु यसरी सामाजिक सेवा गरिरहनु भएको छ सङ्गीतको माध्यमबाट, घरमा एउटा साङ्गीतिक माहौल छ। यसै प्रसङ्गमा जोड्दाखेरि दाइको मैले इतिहास जित्नेहरूको डकुमेन्ट्री पनि हेरेँ, जहाँसम्म लाग्छ डकुमेन्ट्रीमा चाहिँ यथार्थ कुराहरू देखाइन्छ होला, होइन दाजु?
हजुर हजुर हजुर
अनि त्यहाँ के देखिन्छ भने दाजु, काठमाडौँबाट कुनै एउटा व्यक्ति भनौँ जानुहुन्छ उहाँ, दाइलाई खोज्दै खोज्दै इलाम हुँदै दाइको गाउँसम्म बस्तीसम्म पुग्नुहुन्छ। पुगेर दाइलाई भेट हुँदैन त्यहाँ। अनि त्यहाँ भाउजू, मेरो विचारमा भाउजू हुनुहुन्छ, भाउजूसँग उहाँको भेट हुन्छ र दाइको बारेमा सोध्नुहुन्छ, दाइ कहाँ हुनुहुन्छ भनेर सोध्नुहुन्छ।
हजुर हजुर
अनि त्यसै गरी दाइ के गर्दै हुनुहुन्छ भनेर सोद्धाखेरि भाउजूले के जवाफ दिनुहुन्छ भने दाइ त तल बारीमा काम गर्दै हुनुहुन्छ अनि गाउनु छोडिसक्नुभयो पनि भन्नुभएको छ।
हजुर।
के दाइ त्यतिखेरको स्थितिमा दाइ जस्तो एउटा स्रष्टा व्यक्ति, एउटा प्रकृतिले उपहार, एउटा सरस्वती साक्षात बास भएको व्यक्ति, एउटा राष्ट्रमा एउटा क्रिएसन गरी एउटा क्रिएट गरिसक्नु, एउटा इतिहास कायम गरिसकेको व्यक्ति, जस्तो कि रामकृष्ण जस्तो ढकाल जस्तोलाई पछि पार्न सफल एउटा त प्रतिभा भएर पछार्न सक्ने क्षमता भएको व्यक्ति यसरी गाउँमा सीमित रहँदा अनि गाउन छोड्नुभयो भन्दा वास्तवमा त्यतिखेरको स्थिति त्यस्तै आएको थियो त दाजु?
एल्बम बनाएर काठमाडौँ गएँ, धेरै ठाउँ फेल भयो, म्युजिक नेपालहरूतिर फेल भयो। मुनलाइट भन्ने चन्द्रप्रकाशको ऊ थियो, चन्द्रप्रकाश शर्माको, त्यहाँनिर चाहिँ 6-7 महिना लाग्छ दाइ पर्खिनुपर्छ भन्यो। मैले अब धरानको पदमसुन्दर राईबाट स्पोन्सर पाएर काम गरेको थिएँ। अनि उहाँको जाम, त्यो पैसा जाम गरिदिएको थिएँ मैले धेरै। अनि त्यो भएर त्यो चन्द्रप्रकाश पर्खिनु सकेन, अनि म्युजिक नेपालमा फेल भयो। यी सबै कुराहरू देखाइएको हो त्यसमा। अनि कहिलेकाहीँ अब म गाउँदिनँ भन्ने मनमा सोचियो होला, तर भित्रैबाट कलाकारितामा रगतमै पसेको मान्छेले छोड्नु त नसक्दो रहेछ, छोड्ने कुरो पनि भएन। कुनै बेला त्यस्तो भनेको कुरो चाहिँ मेरो श्रीमतीले त्यो भनेको हुनसक्छ।
एउटा नेपालको साङ्गीतिक क्षेत्रमा, राष्ट्रिय साङ्गीतिक क्षेत्रमा जहाँ भनौँ न एउटा साँच्चै नै त्यस्तो वातावरण छ दाइ, जहाँ एउटा स्रष्टाको इज्जत हुँदैन, एउटा प्रतिभावान व्यक्तिलाई स्थान दिइँदैन अथवा एउटा हल्का फुल्का गाउने मान्छेहरूलाई ठुलो मौकाहरू पाउँछन् अथवा उनीहरू सफल भएको अवस्था हामीहरू देख्दछौँ। के त्यहाँको माहौल वास्तवमा यस्तै छ त दाजु?
त्यो हो, किनभने यो साङ्गीतिक क्षेत्र प्रोफेसनल के भन्छ व्यावसायिक किसिम, व्यावसायिक हिसाबले जाने जुन यो अब सङ्क्रमणकाल भनेको जस्तो के त्यस्तो अवस्थामा भएको हुनाले हुनसक्छ। यो सिरियस र राम्रा उत्कृष्ट गीतहरू भन्दाखेरि ड्याङ डुङ गर्ने गीतहरू चलेकै हो। धेरै राम्रो गाउने मान्छेहरू पनि स्टेजमा गएर बोर हो भनेको सुनेपछि, दर्शकले बोर हो भनेको सुनेपछि ड्याङडुङ गीत गाउनेतिर लागेको यथार्थ हो। अब यस्तो कुरोहरूलाई सरकारी तौरबाट अलिकति हेरिए राम्रो हुन्थ्यो होला जस्तो लाग्छ मलाई। र अब कतिसम्मको गीतहरू बजाउने, कतिसम्मको गीतहरूलाई यता प्रसारणमा ल्याउने भन्ने कुरो चाहिँ सूचना मन्त्रालयले एउटा नीति निर्धारण गरेर लगानी लागिदिए एउटा असल सङ्गीतको जन्म हुन्थ्यो होला। मैले गाएको मात्रै असल भन्नु खोजेको होइन, तर जे होस् स्वच्छ त हुनु पऱ्यो। कतिपय गीतहरू यस्तो सुन्नै मन नलाग्नेहरू पनि छन् र त्यो भनेको त खतम हो। अब सरकारी पक्षबाट साङ्गीतिक क्षेत्रलाई के भन्छ अनुत्पादक क्षेत्र अरे, सरकारी उसबाट उनीहरू यो क्षेत्रप्रति उदासीन नै छ। उदासीन भएको हुनाले अब कुनै ठोस नीति निर्माण नभएको हुनाले कलाकारहरूलाई गाह्रै छ। उनी कलाकारहरूले पनि हल्का फुल्का गीत गाउने, ड्याङडुङ गर्ने गीतहरूतिर अग्रसर भएको चाहिँ स्टेजको लागि हो। र नेपालमा मैले हेर्दाखेरि कलाकारहरू स्टेजले बाँचेको छ यतिखेर। जस्तो अब बगैँचाले बोलायो, अनि अर्को कुन को संस्थाले बोलायो, कसैले अब गीत रेकर्ड गर्यो। अब यहाँ मसँगै आउनुहोस्, मलाई गाइड गर्दै आउनुहोस्, के अरे हाम्रो के अरे नन्द चामलिङ, उहाँहरू जस्तो एल्बम बनायो। यसरी बाँचेको छ कलाकारहरू, त्यसरी बाँचेको छ। होइन भने त्यो विदेशतिरबाट एल्बम नबन्नु, विदेशतिर डुल्ने कार्यक्रम नबन्नु, नेपालमै पनि के भन्छ यो के फलाना महोत्सव फलाना महोत्सव त्यस्तो महोत्सवहरू साङ्गीतिक उसहरू नजुट्नु हो भने कलाकारहरू झोली तुम्बी बोकेर गाउँ फर्के हुन्छ। कहाँ कहाँबाट गएको छ, खोटाङको खोटाङै फर्के हो, भोजपुरको भोजपुरै फर्के हो, इलामको इलामै फर्के हो, नत्र त गाह्रो छ नि त। यो प्राइभेटहरूले मात्रै मन के अरे जे होस् अब त्यसरी चाहिँ बाँचेको छ जस्तो मलाई लाग्छ।
दाइले जुन एउटा देशको अवस्थाको बारेमा पनि भन्नुभयो, देशले एउटा राष्ट्रले जुन कलाकारप्रति गर्ने व्यवहारको बारेमा पनि भन्नुभयो, कति पीडित छौँ भनेर। अनि दाजु एउटा सुगम सङ्गीतको कुरा गरौँ,
हजुर
एउटा आधुनिक गीतको कुरा गरौँ दाइ, जहाँ गाउनलाई धेरै त्याग तपस्या मेहनत गर्नुपर्ने हुन्छ र त्यसरी बल्ल एउटा आधुनिक गीत फुट्छ।
हजुर
अथवा आधुनिक गीत गाउने मान्छेले जुनै पनि गीत गाउन सक्दछ र जुनै गीत गाउने मान्छेले आधुनिक गीत गाउन सक्दैन भन्ने हाम्रो विश्वास छ होइन दाजु?
हजुर।
अनि यो अवस्थामा एउटा आधुनिक गीत ओझल पर्नु अथवा एउटा सुगम सङ्गीत ओझल पर्नु राष्ट्रकै दोष हो कि अथवा सङ्गीतको एउटा सेन्स नभएको दर्शक भएर हो कि किन दाइ हामीले देख्दा यो सुगम सङ्गीत चाहिँ अलिक सुस्ताएको अवस्था देखिन्छ नि दाजु?
यो के भएको होला भनेदेखि म पनि त्यस्तो ज्ञाता विज्ञ मान्छे त म आफैले आफैलाई ठान्दिनँ।
कस्तो भएको होला भनेदेखि अब आधुनिक सुगम सङ्गीत भनेको लगभग एक्लै बसेर सुन्ने र त्यसको अर्थहरू बुझ्नु खोज्नुपर्ने भएको सङ्गीत शब्दहरूको हिसाबले, सङ्गीतको के अरे कम्पोजको हिसाबले त्यस्तो भएको हुनाले मान्छे अहिले फास्ट जमानामा आयो अनि त्यो गीत सुनेर झोक्राइरहनु कसैलाई मन नपर्ने भयो, त्यो पनि कारण होला। अनि अब नेपालको सन्दर्भमा त्यस्ता गीतहरूलाई अलि प्रायोरिटी त्यति दिइन्नन् जस्तो लाग्छ। के अरे यो प्रसारण के भन्छ यो मिडियाहरूले पनि। अनि तर बाँच्ने गीतहरू त ती त्यस्तै गीतहरू हो नि, जस्तो अब नारायण गोपाल गीतहरू पनि त्यही खालको छैनन्। दीप श्रेष्ठको अहिलेसम्म बाँचिरहेछ, हामी सुन्दाखेरि मिठै छ अहिले पनि। तर हिजो अस्ति आएर आकाश चुमेको गीत, सगरमाथाको टुप्पो पुगेको गीत र टुप्पो पुगेको कलाकारहरू अहिले चिप्लेर फेरि तलै त्यो के भन्छ उँधो भासमै परेको पनि देखिएको छन्। अब कसरी गाउने, कसरी के को लागि गाउने, अब कमर्सियलको हिसाबले पैसै कमाउनु, स्टेजमा मात्रै कुद्ने हो भने आफ्नो इन्ट्रेस्टको कुरो होला। र मलाई लाग्छ त्यस्तो गीतहरूको त्यति आयु हुँदैन जस्तो लाग्छ मलाई।
अब यहाँनिर दुईवटा पक्ष देखिएछ दाइ सङ्गीतमा।
हजुर हजुर,
अहिले एउटा पक्ष कस्तो देखिएछ भने मेहनतभन्दा पनि आउट एक्टिभिटिजमा, जस्तो एउटा गायक मान्छे, एउटा साधारण गायक मान्छेले उसलाई हाइलाइट एउटा मिडियाको मार्फत हुन्छ कि एउटा सोर्सको माध्यममा, एउटा सोर्स फोर्सको माध्यममा हुन्छ कि आफूलाई ओभर एक्सपोज गरेर कसरी हुन्छ लाइटमा आउने भन्ने त्यस्तो प्रयास गरिरहेछ।
हो यस यस, हजुर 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 हजुर, हो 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 हो
एउटा दाइ जस्तो स्रष्टा व्यक्तिहरू हुन्छ, त्यस्ता धेरै व्यक्तित्वहरू हुनुहुन्छ जो चाहिँ आफ्नो कलाहरू भनेको एउटा स्वाभिमानिताको आधारमा कला कहिले पनि झुक्नु हुँदैन, कलालाई कसरी कहिले पनि सिप प्रेजेन्टेसन दिनु हुँदैन। एक दिन यो कलाले अवश्य पनि म एउटा गति लिनेछ भन्ने विश्वासले बसिरहनु भएको छ।
हो।
दाइको विचारमा अथवा हामी गलत उनीहरू सही के जस्तो लाग्छ दाजु?
त्यो बारेमा त अब भने मैले किन गाउने, योगदान दिने हो कि आफूलाई प्रमोट गर्ने मात्रै हो कि पैसा पेलेर आफूमाथि मात्रै आउने हो कि भन्ने कुरो त्यो लाग्दाखेरिको कुरो आउँछ। हामी त अब त्यसरी लागिएन, तर यस्तो परिस्थिति देखिन्छ कहिलेकाहीँ मलाई साह्रै असहज भएको छ। रेडियो नेपाल एक दिन मैले सुनेर बसिरहेको थिएँ, मधुबन भन्ने कार्यक्रम आइरहेको थियो नवराज लम्सालको। अनि नवराज लम्सालले आफू मात्र नभएर प्रकाश सायमीलाई समेत लगेर गएर माणिक रत्न भेट्नुभएछ। अनि माणिक रत्न बोल्दै जानुभयो। माणिक रत्न भनेको त हाम्रो बाबु सरको मान्छे, कुन जमानाको मान्छे। दीप दाई समेतले माणिक रत्नलाई सिनियर आफ्नो आदरणीय मान्नुहुन्छ। एउटा एल्बम, कुन चाहिँ एल्बम हो, दीप दाईले माणिक रत्नको हातबाट विमोचन गराउनु भएको छ भनेदेखि त्यो माणिक रत्नले के भन्नुभयो भने अब के नमिलेर हो, मैले पहिलोचोटि इलेक्ट्रोनिक मिडियामा बोल्दैछु म भन्नुभयो। वाह वाह, म त चकित परेँ, चकित। माणिक रत्न कहाँ, आजभोलिको त्यो नयाँ भाइ बहिनीहरू कहाँ? आजभोलिको नयाँ भाइ बहिनीहरू त काठमाडौँमा एउटा भाइ नाम नभनौँ, उसले मेरो छोराले चिनेको एउटा सञ्चारकर्मीलाई भेटाइदिए भनेछ। अनि उसले भेटाउनु लाँदाखेरि ल जाउँ अब आज टाइम नभए पनि तपाईँलाई टाइम दिएँ भनेर लगेछ एफएममा होला सायद। अनि उहाँ पुगेर गीत बजाउनु त खोइ सुनौँ भनेको, गीत सुनेपछि त त्यो सञ्चारकर्मी त होइन भोलितिर गरौँ भनेर बिच गऱ्यो। अब त्यस्तो आफूलाई हाइलाइट गर्नलाई विभिन्न साम दाम दण्ड भेद जम्मै प्रयोग गरेको भन्छ के अरे राजनीतिमा, त्यस्तो गर्नु खपिस छन् आजभोलि। त्यो अलिक नराम्रो प्रतिस्पर्धा जस्तो लाग्छ, विकृति जस्तो लाग्छ मलाई।
विकृति हजुर हजुर दाइ। अनि छोरा पनि दाइ, छोराको प्रसङ्ग आइहाल्यो, छोरा पनि यसै माहौलमा, यही सङ्गीत माहौलमा हुनुहुन्छ अनि सायद गाउनु पनि हुन्छ होला होइन?
हजुर, अलिअलि रेकर्ड गर्दैछ, तर ऊ पढाइमा व्यस्त भएर सङ्गीतलाई त्यति टाइम दिनु पाएको छैन। र मैले सङ्गीतलाई नै टाइम दिनु है भनेर चाहिँ म भन्दिनँ, किनभने साङ्गीतिक माहौल अब हामीले सम्मले यो क्षेत्रमा लागेर रमाइलो पनि भोगियो, दुःख पनि भोगियो, अनेक कुरो गरियो। अब अहिलेको जमानामा त्यो सङ्गीतमा लागेर कमर्सियल हिसाबले यो जम्छ भन्ने मलाई त्यति लाग्दैन। अथवा अमर गुरुङले भन्नुभएको जस्तो त्यो कमर्सियल गायकहरूलाई म छक्क पर्छु, उनीहरू सम्झिँदाखेरि माया लाग्छ भन्नुहुन्छ। किनभनेदेखि कमर्सियल गायकहरूले आफ्नो लागि होइन, आफ्नो सन्तुष्टिको लागि होइन, सङ्गीतको लागि होइन, अरूलाई खुसी पार्नलाई गाउँछ, त्यो देख्दा मलाई पीडा लाग्छ भनेर अमर भन्नुभएको छ। त्यो हिसाबले हेर्दाखेरि छोरालाई साङ्गीतिक क्षेत्रमै जमिराख भनेर मैले निर्देशन दिइराख्नु पर्दैन। ऊ शिक्षाले माथि नै पुगेको छ, पुगेको मान्छे हो र कुनै दिन गर्ला, त्यो एउटा इतिहास राख्ने हिसाबले, रेकर्ड राख्ने हिसाबले गर्ला हो, त्यो छुट्टै हो। तर साङ्गीतिक क्षेत्रमै चाहिँ निर्लिप्त भएर लागेको होइन, पढ्दैछ।
को आफ्नो अनुभव हो कि यो सुझाव हो दाजु?
यो दुइटै भने हुन्छ। अब कस्तो भने अब यसलाई एउटा सोखको रूपमा कुनै बेला गर्ने हिसाबले राखे हुन्छ होला जस्तो लाग्छ मैले छोरालाई।
दुःख लाग्दो कुरो हो, एउटा दाइ जस्तो श्रेष्ठ व्यक्तिले एउटा जुन अनुभव गर्नुभयो साङ्गीतिक क्षेत्रमा, जुन एउटा पीडा बोध गर्नुभयो र त्यही बोधको आधारमा एउटा छोरा पनि त्यही क्षेत्रमा हुनुहुन्छ र देशको स्थितिले गर्दा, देश सङ्गीतको एउटा माहौलले गर्दा आफ्नो छोरालाई यसमा नआइज भन्नु चाहेको मैले बुझेँ।
नआइजाने चाहिँ होइन, तर उसलाई इन्ट्रेस्ट लागे गरे हुन्छ, तर यसमा निर्लिप्त भएर
फ्युचर छैन दाइ, फ्युचर चाहिँ छैन, फ्युचर अथवा अहिले जति पनि नयाँ पिँढी आइरहेछ, अहिले रातौँ दिन दाइ दिन नै पछि होइन, हुन त महँगी बढिरहेछ, तर पनि एल्बम आउने क्रमहरू बढेको बढेको छ।
फ्युचर छैन छैन छैन।
एउटा सङ्गीतको एउटा क नजानेको व्यक्तिहरूले एल्बम निकालिरहनु भएको छ, लगान गरिरहनु भएको छ। यस्तो विकृति माहौलमा दाइ ती कलाकारहरूलाई यो सङ्गीतको बारेमा अलिकति बताइदिनु न, के गर्नुपर्छ उनीहरूले, अथवा उनीहरू सिकेर आउनुपर्छ कि अलिकति मेहनत गरेर आउनुपर्छ कि अथवा उनीहरू जे गर्दैछन् त्यो ठिक गर्दैछ भन्ने?
त्यो यो क्षेत्रमा आउनु राम्रो हो, उहाँहरूको स्वतन्त्रताको कुरा हो, त्यसमा उ गर्ने कुरो भएन। तर आउँदाखेरि सिकेर आउनुपर्छ होला, साहित्यको अध्ययन गरेर आउनुपर्छ होला। जस्तो इन्डिया त ठुलो देश भए पनि तर त्यहाँ हरेक किसिमले मान्छे सिकेर आएको हुन्छ। जगजित सिंहको गजल सुन्दाखेरि त्यो गजल सुन्नु जाने मान्छेभित्र 70% कलाकारिता लुकेको हुन्छ। अनि कलाकार पनि सचेत हुन्छन्, उनीहरूले अडियन्सले सचेत गराउँछन् होला भन्छु म। र त्यसो भएपछि राम्रो कुरोहरू निस्किन्छ होला। हाम्रो त अब त्यो बारेमा त्यो ज्ञान पनि हुन्न श्रोताहरूलाई। अनि के भन्छ यो सञ्चार माध्यमहरूले जुन पायो त्यो जसले अलिक खुसी पार्न सक्यो उसको गीत बजाएको बजाएकै, अनि कहिले कुनै गीत बजेर फ्लप हुने, कुनै गीत नबजेर फ्लप हुने, त्यो सिर्जना त्यस्तो स्थिति सिर्जना भएको छ। त्यस्तैहरू।
अनि दाइले अब भविष्यमा चाहिँ साङ्गीतिक क्षेत्रमा मात्रै नभएर अरू सामाजिक क्षेत्रमा पनि हुन्छ दाइ होइन, अनि के छ योजनाहरू, के गरेर साङ्गीतिक क्षेत्रमा के गर्नुहुनेछ र अब समाजसेवामा त अवश्य अविरल रूपमा लाग्नुहुनेछ, सायद त्यसलाई कन्टिन्यू गर्नुहुन्छ, के छ दाइको भावी योजनाहरू त?
हजुर। अब यो जुन 2068 सालमा मैले आवृत्ति एल्बम बनाएर आरबिए फिल्ममा पुगेँ म। त त्यहाँबाट के भन्नु भने यो एल्बमको जमाना गयो, नबनाउनु भएको भने थियो दुःख हुन्छ। यो एउटा दुईवटा गीतहरूलाई बनाएर चाहिँ त्यसलाई प्रमोट गरेको भए राम्रो हुन्थ्यो कि भनेर सजेसन पाएँ त्यहाँबाट। अब कसरी चल्ने भन्ने कुरो अब बिस्तारै अब परिस्थिति अनुसार चल्दै गइन्छ। यो गर्ने भने म अब म्युजिक त छोड्ने कुरो भएन। हुनसक्छ एउटा गीत तयार गर्यो, त्यसलाई प्रमोट गर्यो, अनि त्यो रेकर्ड राख्यो, त्यसको मास्टर राख्यो, गर्दै गर्दै अन्तिममा त अब एल्बममा त पुग्छ पुग्छ। तर एल्बमै बनाएर म माथि आउँछु भनेर एल्बमै बनाउने भन्नेमा चाहिँ के कसो त्यो मैले अहिले निर्कल गरिसकेको छैन। तर म साङ्गीतिक क्षेत्र छोड्दिनँ, राम्रा राम्रा गीतहरू गाउन चाहन्छु, चाहे त्यो नमर्ने गीतहरू गर्न चाहन्छु। अनि कुनै कुनै अब लोकबेसको गीतहरू जो चाहिँ स्टेजलाई हुन्छ त्यस्तो गीतहरू पनि गर्न चाहन्छु। कुनै कुनै गर्दै जाउँला भन्ने छ।
हजुर, दर्शकले मागे अनुसार दाइबाट जुन अपेक्षा गरेको छ यहाँबाट पुरा होस्, हामी शुभकामना दिन चाहन्छौँ दाइ। अब हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, सकि पनि सकेको छ दाइ, समय दिनुभयो।
हजुर हजुर
आउँदा दिनहरूमा पनि दाइहरूलाई भेटिरहन पाऊँ, सुनिरहन पाऊँ, दाइहरूको दर्शन गरिरहन पाऊँ, यही शुभेच्छा राख्दै म दाइलाई अन्त्यमा आफ्नो तर्फबाट बगैँचा.com सर्च गरिरहनुभएका, हेरिरहनुभएका दर्शकलाई अन्त्यमा केही भनिदिनुहोस् न दाइ।
हजुर। अन्तमा भए पनि पहिलो कुरो मैले बगैँचा.कमलाई नसम्झी हुन्न। म 7 वर्षपछि यहाँ आउँदैछु भनेर, 8 वर्ष पछाडि आउँदैछु भनेर अघि पनि भने, यो बगैँचाको then हो, बगैँचा.कमको then हो। र बगैँचा.कमले फुलहरू, सुगन्धित फुलहरू फुलाएर भविष्यमा यो फुला यसरी आफ्नो सुगन्ध छर्दै जाउन् भन्ने शुभकामना दिँदै बगैँचा.कमलाई हेरिराख्नुहुने दर्शकहरूलाई म भन्न चाहन्छु कि हामी कलाकर्मीहरूले गरेको राम्रो कामलाई हौसला दिनुहोला र माया गरिदिनु होला। यदि गल्ती गरेछौँ भने यो कमजोरी भएको छ भनेर सचेत पनि गराइदिनु होला। र यहाँहरूले विदेशमा बसेर आफ्नो देशलाई सम्झिरहनु भएको छ, त्यो बिर्सनु हुने छैन। र जहाँ बसे पनि सुखी र खुसी रहनु होला, म यही भन्न चाहन्छु।
बगैँचा.कमद्वारा प्रायोजित कार्यक्रम भलाकुसारीमा जाने बेला भएको छ, त्यसैले म यहाँहरूसँग बिदा माग्दछु। क्यामेराम्यान हुनुहुन्छ श्याम सुनवार र म एलबी मुखिया पनि यहाँबाट बिदा मान्छु। धन्यवाद।